एन्ड आजको डे नम्बर 4 भिडियोमा, भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अनि यहाँ रुखमा चढ्न लाग्यो म। अलिअलि पाकेर चाहिँ खुर्पानी खानु पऱ्यो नि पाक्ने बेलामा त, अरू नत्र अरू बच्चाहरू आएर खाइदिन्छ क्या, स्कुलको बच्चाहरू आएर खाइदिन्छ। सुरुवातमा त मालिकले गर्नु पऱ्यो नि, होइन? यहाँ त्यो काफल पनि हल्का छोएको रहेछ, पाकेको रहेछ हल्का। हिजो दिउँसो चढ्न त चढेको थियो कि, अनि हिजो हल्का पानी परेर भिडियो हल्का बनाउन पाइनँ, अनि चान्स पनि थिएन। यहाँ डेन्जर छ कि खोइ देख्दै देख्दैन। बाइक सानो गरेर मैले जुत्ता सुकाउँदैछ मेरो थोत्रो है, त्यो चाहिँ छोडिदिउँ कि अब किन्छु म पछि पछि। 30 डे बनाउनु लाग्यो भने त भिडियो मैले। एन्ड अहिले चाहिँ म रुखमा छु। लुक एट this, पाक्या पाक्या यो खुर्पानी। अब यसलाई चाहिँ मैले यसरी टिपेर होइन खानुपर्ने हुन्छ है त। चराहरूले खाइसक्यो अनि मैले नखाएर हुन्छ? ए देखाउँ न होइन हल्का। लुक एट this, अरू पनि छ, टन्नै पाएको छ आज। म आएको कति एक हप्ता हुन लाग्यो, जे होस् एक हप्तामा फाइनली यति भयो नि खान पायो। सबै असिनाले झारेर खाना खाने बेलामा खानु चाहिँ नहुने हो, र धेरै खायो भने फेरि पेट दुख्छ क्या, डेन्जर तरिकाले डायरिया हुन्छ, कुदाए कुदाइ हुन्छ त। अनि फेरि त्यो भएको कारणले अब यसलाई चाहिँ म पकेटमा हाल्छु एन्ड बाहिर लगेर खान्छु। आफ्नै करेसा बारीमा फलेको खुर्पानी खाँदैछु, टिप्दैछु, आफ्नै करेसा बारीमा फलेको। हजुरहरूको बिहानी कसरी सुरु भयो तर मलाई थाहा छैन। मेरो बिहानी चाहिँ आज रुखबाट खुर्पानी टिप्ने एन्ड पकेटमा हाल्नेबाट सुरु भयो। यसपालि छैन भने पुरै खाली। लुक एट this. पहिला पहिला त यो हाँगाहरू सबै हुन्छ नि लच्किने गरी हुन्छ, यसपालि छैन। गुरुङ गाउँमा छ कि गुरुङ गाउँकोहरू पनि मिठो मिठो हुन्छ, तर हाम्रो घरको स्पेसल मिठो। यो साइज पनि ठुलो छ, साइजहरू पनि ठुलो छ। अब मलाई पुग्छ होला, Almost I have done it. यति त मैले खान सक्दैन, अब मलाई पुग्छ। अब मैं चलता हूँ नीचे की तरफ। और यहाँ से भाई मेरा घर कैसे दिखता है देखता हूँ। यहाँ तो पूरा ढका हुआ है ये पेड़ ने, और मेरे को उतरना होगा अब। देखो चील कैसे ना वो दौड़ रहा है,